कतिमा अरे हामी? 26। एक्जाम लिएको 23 र 24 होइन, 25 र 26। 26 सुरु हो। मजाको पाठ रहेछ यो। ल 26 पाठमा इसिबी उक्वामा 한국의 주거 문화와 음식 문화 अरे कोरियाको आवासको संस्कार र खानाको संस्कार। छुग भनेको आवास, बास, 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 आवास। कोरियामा बास बस्ने संस्कार कस्तो छ? कोरियामा गाउँतिरका घुमाउरे घर छन् कि छैनन्? खरले छाएका घर छन् कि छैनन्? टिनले छाएका घर छन् कि छैनन्? बार्तली भएका घर छन् कि छैनन्? अनि कोरियामा मान्छे गाउँबाट सहरमा आएर कोठा लिएर बस्छन् कि बस्दैनन्? फ्ल्याट लिएर बस्छन् कि बस्दैनन्? अनि अरू अपार्टमेन्टमा बस्छन् कि बस्दैनन्? अरू विभिन्न भिल्लामा बस्छन् कि बस्दैनन्? केमा बस्छन्? अर्थात् समग्रमा कोरियनहरू कस्ता कस्ता चिजहरूमा बसोबास गर्छन्? जस्तै हामी नेपालमा गाउँतिर गइयो भने ढुङ्गाले, टिनले, खरले छाएका घरहरू छन्, त्यसमा बसोबास गर्ने मान्छेहरू पनि छन्। अब पोखरामा यहाँ आएर कोठा भाडा लिएर बसोबास गर्ने पनि छन् कति, आफ्नै घर भएका पनि छन् कति, फ्ल्याट लिएर बसोबास गर्ने पनि छन् कति, अनि अपार्टमेन्टमा बस्ने पनि छन् कति। हो, त्यस्तै कोरियामा आवासको प्रकार के छ त, मान्छे कस्ता कस्तामा बसोबास गर्छन्। अनि त्यसपछि मुनुवा, उम्सिक मुनुवा भनेको अब कोरियामा खानाको संस्कार के छ त, खाना कसरी खाइन्छ त, खाना खाँदाको स्वभाव के हो त, च्याप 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 बजाएर खाने हो कि होइन, हातैभरि लाएर खाने हो कि, कसैलाई पनि नराखिदिकन भड्डु नै पहिले घर घर सिद्ध्याइदिने हो कि होइन। भन्न खोजेको कोरियामा खाना खाँदाखेरि गर्नुपर्ने मर्यादाहरू के हुन्? आफूभन्दा ठुलालाई खाना दिँदा कसरी दिइन्छ, आफूभन्दा ठुलासँग खाना खाँदा बस्दाखेरि कसरी बसिन्छ, आफूभन्दा ठुलासँग खाना खाएर सिद्ध्याइयो भने के गरिन्छ, आफूभन्दा ठुलासित गर्नुपर्ने केही चालचलनहरू र केही अलक्षिणा स्वभावहरूलाई कसरी ठिक पार्ने हो भन्ने अलक्षिणा हुन्छ नि, हो त्यो अलक्षिणा स्वभावलाई हटाउनलाई यो पाठमा कोरियामा खाना खाने संस्कार के छ त्यो संस्कार सिकाएर पठाउने अरे। अनि त्यसपछि तपाईँले कोरियामा आवासको प्रकार के छ त्यो जानेर जाने अरे। अब यहाँ आवासको बारेमा यो पहिले सुरुमा यो घरलाई यहाँ दर्शाइयो। यो घरको नाम हो हानोक, प्राचीन घर, कोरियन प्राचीन घर। यो घर कोरियामा विशेष गरी यसलाई प्राचीन रूपमा मान्ने भएको कारणले अहिले तपाईँहरू गाउँतिर यताउता जानुभयो भने घुमाउरे घर देख्नुभयो भने अलि अर्कै अर्कै हुन्छ, त्यसलाई अहिले बचाएर राख्न खोजिँदैछ।
यो कोरियाका यी परम्परागत प्राचीन घरहरूलाई सहरहरूमा पनि ठाउँ ठाउँमा अहिले मन्दिर जस्तै यी घरहरू बनाएर राखिएको हुन्छ। यी घरहरूलाई दर्शाइएको हुन्छ, यो हाम्रो प्राचीन घर हो, प्राचीन सम्पदा हो भन्ने तरिकाले राखिएको हुन्छ। हानोक भनेको के रहेछ? प्राचीन घर। ल अब यहाँ ग्राम यो छिप खुग्यङ चोम हेदो जयो घर अवलोकन केही गरे पनि हुन्छ, मैले घर हेर्न सक्छु भनेको। अब यो पाठले विशेष गरी नयाँ घरमा बसाइ सरिसकेपछि अनि भएन भनेर विवाह गरिसकेपछि कोरियामा नयाँ घरमा जाने हो। विवाह गर्नका लागि कोरियामा केटाले फ्ल्याट लिएको हुनुपर्छ। फ्ल्याटको फोजुङ्गुम भन्ने रकम, डिपोजिट रकम अलि महँगो हुन्छ। पहिला त डिपोजिट रकम, धरौटी रकम बुझाइसकेपछि, फ्ल्याट लिइसकेपछि केटीले त्यो घरभित्रका चाहिने सामानहरू खरिद गरेर त्यो भर्नुपर्छ, फर्निस्ड बनाउनु पर्यो घरलाई। अनि त्यसपछि बिहा हुन्छ। बिहा भएकै दिन विवाह समारोहबाट नयाँ घरमा गइने हो, त्यही नयाँ लिएको घरमा, बाबाआमाको घर आँदा होइन। अनि गएपछि आफ्नो अब स्ट्रगल, आफ्नो संसार आफै चलाउने त्यही दिनबाट। अब त्यहाँ गएपछि तिनीहरूले बोलाउँछन् अरे बल्ल सबैलाई त्यो घरमा, हामीले यहाँ घर लिएको हो, हाम्रो घरमा आउनु पर्यो भनेर छिपदुरी भन्ने हुन्छ घर पैँचो, त्यसमा बोलाउँछन् अरे। हो त बोलाउन जाँदाखेरि कस्तो लियो रहेछ त नि घर भन्ने हो नि जाने मान्छेलाई होइन। अनि कस्तो लियो रहेछ घर भनेर यसो घर हेर्दाखेरि छिप खुग्याङ चोम हेर्दै गयो, घर केही अवलोकन गरे पनि हुन्छ। हो त नयाँ अब त्यो उसमा गएछ त्यो रित्तोमा, अब त्यसले घर हेर्न चाह्यो कस्तो लिया रहेछ भनेको ने छनछनी खुगिङासी हजुर बिस्तारै अवलोकन गर्नुहोस् भनेको, बिस्तारै सुस्त भनेको होइन कि यहाँ मजाले अवलोकन गर्नुहोस्, आनन्दले अवलोकन गर्नुहोस्, अफकोर्स भन्न खोजिएको। अब मुनपप ग्रामरमा यहाँ हामीले आदो, अदो, यदो, हेदो, वदो, दो ए पनि भनेर पढेको कि द्वैदा भनेको हुनु, हुनुबाट द्वयो हुन्छ, ए पनि हुन्छ भन्ने क्वेसन गर्न जाने। ए पनि हुन्छ सर, पिकनिकमा साथी लिएर आए पनि हुन्छ भन्थ्यो कि पहिला पिकनिक जाँदा साथीहरू। हो त्यो ग्रामर पढेको भयो अरे। अर्को नुन्दे, न्यन्दे, उन्दे अनि यो थेजो भनेको परिवर्तन। नुन्दे, न्यन्दे, उन्दे एकोले हो तर मर्यादा, तर लगाइदिएपछि परिवर्तन भयो क्या अगाडिको सेन्टेन्स। एकोले हो तर, हुन त यो तिनवटा राम्रो, एकोले, एकोले हो, एकोले हो तर। हामीले आज यो तर भन्ने परिवर्तन, सेन्टेन्स परिवर्तन हुँदाखेरि भनिरहेको कुरा अर्कै मोड लिँदाखेरि हो, त्यो मुड परिवर्तन हुँदा, मोड परिवर्तन हुँदाखेरि नुन्दे, नियन्दे, उन्दे परेको हुन्छ भन्ने बुझ्यौँ। अनि अबैमा हामीले सुग मुनुवा सम्बन्धी शब्दावलीहरू, आवासका संस्कार सम्बन्धी शब्दावलीहरू अनि हुम्सिक मुनुवा खाना सम्बन्धी संस्कारका शब्दावलीहरू पढ्छौँ भने मुनुवा छङ्गोमा संस्कार र जानकारीमा हामीले के पढ्छौँ त भन्दा हाङ्गुगे शिक्षा एजल कोरियाको खाना खाने मर्यादा। कोरियामा खाना कसरी खाइन्छ, कोरियामा खाना खाँदाखेरि अपनाउनु पर्ने विभिन्न कुराहरू के के हुन्, कोरियामा खाना खाँदाखेरि बलमा चम्चा गाडेर राखियो भने यसरी भातमा यसरी चम्चा गाडेर राख्नु हुँदैन, अलक्षिणा भन्छ, अलक्षिण्याई पनि होइन। अनि कोरियामा खानालाई यसरी उचालेर खान हुँदैन अरे, बल उचाल्न भएन अरे, त्यहीँ जहाँ छ त्यहीँ राख्ने अरे, कसैले खाइदिन्न। हामीले उचालेर खान्छौँ नि त्यसरी, भकाइने हो अरे कि अर्काले खाइदिन्छ कि होइन। अनि यो चम्चा किन नगाडेको अरे त भन्दा कोरियामा पिण्ड दिँदाखेरि चम्चा गाडिन्छ, हामीले चम्चा गाडेर खाइयो भने पिण्ड खाए जस्तो भयो। पिण्ड कसले खान्छ? पितृले होइन। खान्छ खान्न थाहा छैन, चढाउनु त उसलाई हो नि, खान त बाउले खान्छ होइन। त्यो भाइ फेरि कसले खान्छ भनेर गएर हेरेर बस्दो रहेछ। त्यस्तै कोरियामा पाका मान्छेसँग खाना खान बस्दाखेरि पहिला पाका मान्छेलाई खाना खान सुरु गर्न दिनुपर्छ, हतपत खाइहाल्ने होइन। कोरियामा खाना पाका मान्छेसँग बस्दाखेरि खाना सिद्धियो भने एकछिन वेट गर्नुपर्छ अरे, पाका मान्छे उठेपछि बल्ल आफू उठ्ने अरे। एकछिन च्याट्ट खाएर काट्ट हिँडिदिने गर्नु भएन अरे, होइन? हो, त्यस्ता विभिन्न चाल चलनहरू कोरियामा छन् अरे। खाना समग्रमा बसेर खाँदा कसरी खाइन्छ त भन्ने विषयमा यो पाठले हामीलाई गहिरो रूपमा सिकाउँछ अरे। 학습 मुख्य पाठको मुख्य उद्देश्यमा 한국의 주거 문화에 대해 말할 수 있다। कोरियाको आवासको संस्कारका बारेमा बुझ्न सक्नुहुन्छ अरे। कोरियामा बसोबास कसरी गरिन्छ, कोरियामा आवासको सिस्टम के छ, बस्ने कसरी हो, बस्ने चालचलन कस्तो छ त भन्ने विषयमा बुझ्छौँ अरे। अनि 여러 나라의 음식 문화를 비교하여 말할 수 있다। विभिन्न देशका, धेरै देशका खानाका संस्कारका बारेमा तुलना गरी कुरा गर्न सक्नुहुन्छ। कोरियामा त यस्तो रहेछ, नेपालमा त यस्तो। नेपालमा त हामीले हातले बजाउँछौँ, कोरियामा त चम्चाले बजाउनु पर्ने रहेछ, चपस्टिकले बजाउनु पर्ने रहेछ, होइन? कोरियामा त खाना खाने चलन भात र सुप रहेछ, नेपालमा त भात र दाल हो, होइन? कोरियामा त खाना खाने अब भात एउटा सानो बल मात्रै हुँदो रहेछ, बाँकी सबै विभिन्न खानसानहरू साइड डिसहरू हुँदो रहेछन्। नेपालमा त भातको सरङको त यो होइन, चुल्याउनै पर्छ भन्ने जस्ता कुराहरू सिक्छौँ अरे, तुलना गर्न सिक्छौँ अरे खाना सम्बन्धी। ल अब छुग मुनुवा यहाँ नभन्दै हानोक भन्ने आयो। कोरियन परम्परागत घर, आवासका संस्कार। सिबुङ अरे, सिबुङ, सिबुङ पाली, के अरे पाली, छानो, छत भन्न मिलेन यसलाई। छतलाई त के भनिन्छ? छतलाई ओक्सान। यी मादाङ अरे, मादाङ भने के? आँगनी, प्राङ्गण, आँगन। थेमुन, यो थे भने के हो? लार्ज, मुन ढोका, लार्ज ढोका भने गेट भयो। थाम, तहरो भन्छ नि गाउँतिर, तहरो, बाँस लगाइदिन्छ नि छिर्दाखेरि, तहरो।
पर्खाल भनेर बुझ्नु सक्छ तपाईँ, जान्नुहुन्न। मारु फ्लोर, भुइँ। हाङमुन कोठाको ढोका, हाङमुन आधा कोठाको ढोकामा पुग्नु, भिजिट गर्नु। ओन्दोल मजेरी ऐनो, गफ लाउने ठाउँ के गाउँतिरका। बेलुका भएपछि आगो फुके, साइडमा बसे अनि गफ लाए होइन। भोलि कसको मकै छर्ने हो, अब जोत्न गोरु पाइन्छ कि पाइन्नन्, म गएर सोधेर आइज होइन, कसले मकै छर्ने, त्यहाँ मल बोकेर सिद्धियो कि नै भनेर गफ लाउने ठाउँ गाउँमा। बेलुका खाना खानुभन्दा अगाडि गफ लाएर बस्छ नि एकछिन। अनि फाङफादाक कोठाको भुइँ। आफात अपार्टमेन्ट, बेरान्दा, यो मधुले नाम राखेको छ यस्तो बरान्डा। फसिल लिभिङ रुम, बरान्डा भनेको बाहिरको भाग, बारतली भनेको खासमा हाम्रो। अनि यङवान भने के अरे दैलो, यस। अनि यङवान मुन भनेको थियो नि होइन, हामीले यङवान मुन भनेर पढिया छौँ एउटा। के हो यङवान मुन भनेको? मुख्य प्रवेशद्वार भनेको दैलो रहेछ कि ढोका, त्यो दैला हुने ढोका भनेको नेपालका लागि ढोका के भयो त? Tribhuvan international, Pokhara international airport, Bhairahawa international airport, Birgunj, Sunauli जस्ता ती के भयो मेन प्रवेश गर्ने ठाउँ कोरियाको इन्छन हो भनेको थियौँ नि होइन? हो, त्यो इन्छन भने जस्तै के रहेछ यो ढोकाको दैलोको ढोको, यो चप्पल जुत्ता खोल्ने ठाउँको ढोका भयो यो दैलो, यो जुत्ता खोल्ने। यो के होला? यो सिनबाल जाङ भन्छन् यसलाई, सिम्बाल जाङ सुज र्याक। अनि थाप्ता बाजा उकुस मुकुस हुनु, माउमे थुल्दा मन पर्नु, नानबाङ तातो कोठा, खोलियो फोदा वरपर हेर्नु, निहाल्नु। यसरी भोलि पढाउँला।